अनि हाम्रो सुड्डी भाउजू चाहिँ अघिदेखि यहाँ गनगन गर्दैछ।
अहिले श्रीमती भएको भए कति मजाले मसाज गर्थेँ।
स्वामेत्ते। न छोरी न बुहारी, छोरी बुहारीको काम घरभरि होइन। टलक्क यो चाहिँ फ्याँक भएको छ क्या साथीहरू। फकिते सोल्टी चाहिँ उपस्थित भइसक्नु भएको छ हाम्रो घरमा होइन।
तिमीलाई माम देखायो त्यस्तै थियो। अनि गम्भीर कुरा गर्दै थिएँ मायाको बारेमा।
गेड्दै हुनुहुन्छ। सरप्राइज! गुड मर्निङ! तर्सिरहेछ यो। गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते अनि स्वागत छ हाम्रो राईको छाउरो च्यानलमा।
म त
एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ होला है। हामी पनि एकदम फिट एन्ड फाइन। अनि हाम्रो सुड्डी भाउजू चाहिँ अघिदेखि यहाँ गनगन गर्दैछ। मैले कपालमा हल्का के दबाई बनाएर लगाएको, आम्मामा सुड्डीलाई फेरि कथै भइरहेछ क्या। के म त
देवरको अब श्रीमती बुढी त के भन्नु, पत्नी नहुँदा पनि यति दुःख पाउँदो रहेछ कि मलाई बोलाएको भए म खाली थिएँ त। यो जन्ममा मरौँ कि हाँसौँ हुन्छ हौ देवरको बिजोग देखेर।
ए अँ ल ल ल भएको एउटा ह्यान्डसम देवरलाई पनि देखिसकेन हौ। अब झन् ह्यान्डसम देवर चाहिँ अलिक बुढो भइजान्छ कि भनेर अलिक ह्यान्डसम बन्नु खोज्यो,
हेप्छौ नि।
काम छैन क्या।
पत्नी नहुँदा पनि कति साह्रो गाह्रो हुँदो रहेछ त। अब तेल लगाएकोहरू ऐना हेरेर मसाज, अहिले श्रीमती भएको भए कति मजाले मसाज गरिदिन्थ्यो, कति गाह्रो हुँदो रहेछ।
के अरे?
त्यही भएर चुरा लाउने नारीलाई कहिल्यै नहेप्नु।
अनि कसले चाहिँ हेपेको छ? कसले चाहिँ हेपेको छ सुटी?
हेप्छौ नि तिमी?
कहाँ हेपे?
दाजुले पालेको छ मलाई र त हेप्छौ, तिमीलाई पाल्नु पर्यो भने झन् कसो गर्छ?
अनि गाडी पनि कतिवटा फेर्छ भन।
काट्ने बेला भएछ है भाइ।
कतिवटा भइसक्यो गाडी? चारवटा भइसक्यो न।
गाडी
अँ
बिकनेस
बिकनेस
हलदारलाई म बाठो बनाउँदैछु कि चर्चा नगरौँ होला त्यो भन्ने मान्छे
ए मान्छे सुड्डे
मान्छे भन्दा बुझ्दैन स्वा
स्वामेत्ते
आउँदो रहेछ त अनि।
नाम्सु नाम्सु सुड्डी।
आउँदा सुहाउँदा पनि रहेछ हौ लु।
ल साथीहरू, अब हाम्रो आजको गन्थन भनेको यस्तै हो होइन। आज आमा घरमा हुनुहुन्न, आमा हस्पिटलतिर जानुभएको छ। भाउजू बिरामी भएर, हाम्रो भाउजू बिरामी हुनुहुन्छ होइन, त्यो रुङ जानुभएको छ। यहाँ हाम्रो चमेलीले पनि घर रुङदिन्छ। आमो टोले टोले औ up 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 good number one कम बाटी छ हौ हाम्रो चमेली नि। भनेको मान्छे नि, भनेको मान्छे, भनेको मान्छे, भनेको मान्छे। जाऊ जाऊ बस, जाऊ उता जाऊ, मेरो लुगा फोहोर भयो। ल साथीहरू, हामीले अब धुप सुप बालिसक्यो। अब हाम्रो काम भनेको त्यही हो होइन, न छोरी न बुहारी तनाव छ। न छोरी न बुहारी, छोरी बुहारीको काम घरभरि होइन, गर्नु परिगयो। आमा नभएपछि दिनु परिगयो। हुन त अब यस्तो हो, आमा हुँदा पनि आमाले पनि गर्नुहुन्छ होइन, मैले पनि गर्छु। अब छोरी बुहारीको काम गर्नु नहुने भन्ने पनि हुँदैन, गर्नुपर्छ होइन। अनि यो चाहिँ भनेको हिजो हामीले टलक्क यो चाहिँ फ्याँक भएको थियो क्या साथीहरू होइन। यो चाहिँ लगभग हामीले कति 12-15 वर्ष पछाडि चेन्ज गरेको होला अरे। ए हेर्नु म तपाईँहरूलाई देखाउँछु होइन, यसको हालत कस्तो भएको छ, पत्ला भएको छ क्या हालतै, यस्तो थियो क्या कसमै। ल हेर्नु ल, यो यसरी दोबार्दा दोब्रिनु भइरहेको थियो है। तर मैले सेम यस्तो यही सेम चाहिँ पाइनँ होइन। यो चाहिँ सेटमा आएको थियो, यो लिएको लगभग लगभग 12-15 वर्ष भयो। सेटमा आएको चाहिँ यस्तो भयो होइन। अनि त्यही भएर मैले सेम यही साइजको चाहिँ भेटाइनँ, त्यही भएर यहाँ गोलो साइजको चाहिँ लिएर आएको होइन हिजो। अनि 12-15 वर्षमा चाहिँ यो चाहिँ एकचोटि पनि बिग्रेको छैन होइन, एकचोटि पनि बिग्रेको छैन। अब यस्तो यो त अब अति खिएपछि त चेन्ज गर्नु परि नै हाल्छ। अनि यो पनि चेन्ज गरेको, यो पनि खिएको थियो, यो पनि पुरा पोलिएर खिएको थियो होइन, पुरै चेन्ज गरियो। यो कुन के एम्पेक्स कि के लेखेको छ होइन, यो खालको उयो चाहिँ ग्यास चाहिँ बब्बाल हुँदो रहेछ क्या। 12-15 वर्षमा एकचोटि बिग्रेको छैन क्या साथीहरू। यो भनेको चाहिँ हिजो चेन्ज गरिहाल्यो होइन। यस्तै यस्तै साथीहरू। अब हामी कहाँबाट सुरु गरौँ? अब हामी सुरु गरौँ यहाँबाट। ए यहाँनिर बसिरहेछ अँध्यारोले अलिक देखिएन क्या। ए यही हो स्टार्ट भनेको यहीँबाट दिनुपर्छ क्या हामीले। अब छोरी चेली या बुहारी भएको भए सायद बिरामी हुँदा मात्रै दुख बिरामी हुँदा चाहिँ छुनु पर्थ्यो होला, नत्र पर्थेन होला। तर नहुँदा चाहिँ दिनु पऱ्यो साथीहरू। तर फेरि मेरो घरबाट लास्ट छिटो हुन्छ नि, निधार निधार बढालिदियो चलिदियो क्या, सक्यो क्या त्यति भए। ल साथीहरू, हाम्रो फकिती सोल्टी चाहिँ यहाँ फकिती सोल्टी चाहिँ उपस्थित भइसक्नु भएको छ हाम्रो घरमा होइन, बाँगाको कपाल छिन्दाङ हान्नेको लागि। ल सोल्टी, तपाईँलाई उपहार स्वरूप मायाको छिनो। ल हाम्रो सोल्टी चाहिँ यहाँ हजमको रोल खेल्दै हुनुहुन्छ। अब हेर्नु हाम्रो सोल्टीले कुन कट काटिदिन्छ हजमले।
हजम गरेर नि त।
ल सोल्टी, जिरोमा होइन हौ, एकमा हान्नु होला हौ, एकमा हान्नु त, एकमा।
एकमा। एकमा छ।
आमामा आमामा, अनि यस्तो दिनुपर्छ सोल्टी।
अनि कसरी दिने यस्तो?
हो धेरै हो क्या, यसरी हान्नु न, यसरी यसरी, हो धेरै यसरी यस्तो यस्तो पक्रिने होइन, यस्तो पक्रिने, यस्तो यसरी क्या बिस्तारो, अनि काट्छ क्या। ल सोल्टी ल।
हजमै भयो
अनि सोल्टी फकितीको खबर के छ हौ?
खै
त्यो भित्रको कपाल फ्याल्दै गर्नुपर्छ नि त सोल्टी, नत्र अन्त उयो हुन्छ नि। हो त्यसरी। सोल्टीले जानेन, काट्दैछ काट्दैछ, हो त्यसरी नै हो काट्ने हो, हो त्यसरी हो त्यसरी हो त्यसरी।
काटेन त खोइ सोल्टीको।
गुड, हो त्यो हो नि त अनि सोल्टी तरिका।
ए हो यार, थाहै पो थिएन।
आमा, त्यो फ्याल्नु त, फुत फुत फ्याल्नु। हो गुड गुड, हो त्यो हो नि त सोल्टी तरिका। ल नम्बर वान सोल्टी, नम्बर वान। अनि सोल्टी फकितीको हालखबर के छ अरे?
ठिक छैन अरे हौ बिचरा।
किन के
उसको आमाले फोन चलाउनु दिएन अरे क्या पहिला।
ल्या
अनि म तिमीसँग फोनमा बोल्छु भनेको थियो अरे कि उसको आमाले फोनै दिएन अरे क्या।
ल set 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 Solti set
अनि त्यही भएर फकिती रिसाएको छ क्या।
सेट सोल्टी सेट।
अब फोन किनेर दियौँ
सोल्टी हो त्यहाँ, यहाँ माथिसम्म एकमा हान्नु कि, अनि यता अगाडि चाहिँ 2 3मा हान्नु ल, 3मा हो त साउन्ड ल।
दुईमा।
सोल्टी ठ्याक्क रेखा बनाउन हो त ठक्क छ।
अनि दुबो चाहिँ नराखिदिनु सोल्टी, बाँगाको दुबो नराखिदिनु।
दुमो दुमो कहाँ टुप्पीमा राख्ने? ल ठिक छ। अनि सोल्टी अनि फकिती सोल्टीको उयो आमाले चाहिँ कसरी किन चाहिँ फोन खोज्यो त यार?
खोइ किन हो किन फोनमा कोसँग बोलिछु भनेर खोजिदिएको अरे।
अनि सोल्टीसँगै बोलेको हो त फकिती सोल्टी, सोल्टिनी चाहिँ?
बोल्नु त मैसँग बोलेको थियो। अब खै
सोल्टी गफ चाहिँ के जान्छ भन्नु त?
हाम्रो तिमीलाई माम खायो कि खाएन, तिमी कस्तै थियो भनेर जान्छ नि। बिचराको आमाले फोनै दिएन अरे।
हो सोल्टी माथि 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 माथि, हो त्यहाँ, हो त्यहाँ माथिसम्म ल, हो त्यतिसम्म ल।
फोन दिए त।
अनि त्यहाँदेखि चाहिँ 2 या 3मा हान्नु ल, उता चाहिँ अगाडि चाहिँ पल्लोपट्टि पनि त्यतिसम्म नै हान्नु। अलिअलि मजाले चिल्लाउनु है साइड साइडमा, तल तल काटिसकेकोमा पनि फेरि हान्नु न।
डबल भएर। हट, सोल्टीले त बाङ्गालाई त भेन्डा पनि बनाइदिनु आँट्यो त।
भेडा पनि पार्नु पर्छ नि बाबालाई।
अनि सोल्टी अनि कुरा चाहिँ के जान्थ्यो अरे फकिदी सोल्टिनीसँग?
हामी गम्भीर कुरा गर्दै थियौँ, यसो मायाको बारेमा। बिचराको आमाले फोनै दिएन रहेछ नि। कति सम्झ्यो अरे भन्दै थियो।
गम्भीर कुरा जाँदै थियो।
गम्भीर जाँदै थियो। तिम्रो आमा बुवाको हालखबर कस्तो छ भन्दै गम्भीर जाँदै त फ्याट्टै उसको आमा बिचमा आएर तेरो भनेर फोन काट्दैछ अरे क्या।
तेरो गम्भीर कुरा भन्दै उयो अगाडि हेर्नुभयो, यतापट्टि पनि त्यतिमै ल्याउनु भयो।
हजुर।
अझै यहाँसम्म ल्याउनु न, यहाँसम्म एकमा यहाँसम्म। यसलाई गुड हो त्यसलाई। नम्बर वान, ल नम्बर वान सोल्टी, नम्बर वान। सबै हान्नु एकचोटि मजाले फेरि दोहोऱ्याएर। हो, म सोल्टीलाई सिकाउँछु नि यार कपाल काट्नु कसरी काट्न। म छु नि यार सोल्टी।
अब गाउँको हजम हुनु पर्यो नि त बिस्तारै।
गाउँको हजम। अनि
अनि त्यहाँदेखि 10-5 केसले नै कपाल काटी माग्छ होला हौ।
त्यहाँनिर सोल्टी ह्यान्डसम भइगयो नि।
अब कपाल काटी माग्यो भने नि सिधै फाइन क्या। अब त्यो फाइन पनि लाग्छ है भन्ने।
हो त कपालहरू चाहिँ छोड्नु भएन फेरि फाइन भन्दै।
खटारा
सोल्टीले 95को गियरमा हान्छ नि।
खराक खराक हान्ने।
तिन जमको जस्तो बनाइसकेको खटारा।
सोल्टी उता अन्तरै बाँगो पनि काटिदिनु ल।
कसको कपाल
काट्न पर्यो।
सोल्टी अगाडि चाहिँ अब अगाडि चाहिँ 3मा 4मा हान्नु त।
हराइ गएर कति भन्छ चारमा।
आम्मामा सोल्टी अनि चारो भरि छ त कपाल त।
अनि त्यो चारवटा चिनारी राख्ने नै हो नि त।
आम्मामामामा
त्यो माथि त एक सरा मात्रै काटेर फ्याँकिहाल्नुपर्छ। हो त्यसो डबल काटेपछि अनि त्यसले कहाँ धान्छ?
के टेर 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 गरेर आएको छुट्टी? झन् यहाँ कपाल काट्दैछ भन्छु। ए विजय, विजय, विजयले नि हो बाँगालाई। अनि बाउको कपाल छोराले काटिदिनु हुँदैन अरे नि त छुट्टी, त्यही भएर त मैले काटिदिएको त। त्यहाँ हेर न नाटक। विजय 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 भने गु आउँदैन छुट्टी।
आउँदैन। तिमीलाई चाहिँ म बिना को आउँदैन नि, त्यस्तै हो।
ल कसरी गु आएन?
बन्डु धुने बेला जहिले मलाई बोलाउँछौ त।
कहिले चाहिँ बोलायो?
यता हेर,
कहिले चाहिँ बोलाए? जे पाइँदैछ किन बोल्नु क्या अति।
हाम्रो बाबैको पनि काट्नु लगाइहाल्नु पर्यो।
ल्याउनु नि। ए यहाँ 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 त्यता त्यता त कपालै कपाल हुन्छ यहाँ संसारैभरि।
कहाँ तै त टाउको सबै फ्याल न त, अनि कहिले नउम्रिने। अघि त कपाल उम्रिने तेल लगाएर मर्दै थियो त, त्यो कपाल नउम्रिने तेल लगाएर ताक्लु भएर हिँड न त, अनि पो त कपाल छरिँदैन त।
अब सुटे हामी उयो
नबोल्नु भन्नु अघि बोल्नु लाउँछ होला,
नबोल्नु भन्नु अघि बोल्नु लाउँछ।
नबाचौँ भन्नु अघि बाँच्नु लाउँछ।
सुटी विजय बिना चाहिँ गुनाउने म्याचै
होइन यस्तो आफ्नो आफूभन्दा ठुलोलाई लट्ठी ताकेर आउने सिमाना फेरि कहाँ जानु, हात त फेरि निस जान्छ नि फेरि।
ले ले जे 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 पाए होइन कमिला के सर हो?
औ त रातो नि
अँ
टाँसिएर मलाई पनि बिहान बिहानै टोको हौ।
ल साथीहरू, आजको गन्थनमा चाहिँ कमिलाले टोकिरहेछ यहाँनिर।
कमिलाले टोक्ने ठाउँमा टोक्दैन, नटोक्ने ठाउँमा टोकेर के गर्नु कमिला।
ला लिम्बुनीहरू त कडा हुन्छ है साथीहरू, विचार चोक है। अब हामी यहाँ सुँगुरलाई यसो नस्ता पानी दिनु जानु लागेको छौँ होइन साथीहरू। सुँगुरलाई नस्ता पानी दिनु पऱ्यो नि, मस्त छिपी मरेकोहरू छ। हेलो सोल्टीहरू के छ, ठिक छ? हाम्रो यो दुईवटा सोल्टीहरू छ, तर सोल्टीहरू यसपालिको सोल्टीहरू चाहिँ कनाउँदा पनि मान्छ क्या, पहिलाकोहरू चाहिँ मान्दैन, गिद्दी परपरै भएको थियो होइन। तर रोरे चाहिँ लास्ट रोरेहरू छ क्या, यहाँ हातमा आउने भयो भने चाहिँ रोरे चाहिँ बबाल हुने रहेछ। मेरो जस्तो अनुहार परेको, मेरो जस्तो ज्यान परेकोहरू छ। ल साथीहरू, अब हाम्रो अहिले फेरि फकिती सोल्टीले हाम्रो जेठा देवाको अघि कान्छा भाइको कपाल काटिदिइराख्नु भयो भने हाम्रो सोल्टीले अहिले जेठा हाम्रो सबसे बडो मध्ये सबैभन्दा जेठा बाबैको मैदान चाहिँ अब हाम्रो सोल्टीले गेड्दै हुनुहुन्छ।
एक
तर हाम्रो देवा पनि बाहुबलीको कटप्पा जत्तिकै छ त हो नि, कटप्पा पो त नि देवा। अँ भन्न के भयो सोल्टी, एकमै हानिदिनु न।
एकमै त हाल्नु।
अँ हुन्छ त। हो नम्बर वान सोल्टी, नम्बर वान। ल साथीहरू, अब हाम्रो बाबी चाहिँ यहाँ नुहाउँदैछ होइन, जेठा बाबै कपाल काट्दैछ, कान्छा बाबै नुहाउँदैछ, अन्तरे बाबै एकछिनमा आएर काट्छ। आज सब बाउहरूको छेवर, बाउखालहरूको चाहिँ आज छेवर भयो। कपाल कटाएर फेरि राजेश सिंहलाई हानिदिन्छ नि हाम्रो सोल्टीले। भयो सो मान्छे हो अचम्म। हजुर
हाम्रो आपाको चाहिँ यो खोलेर काटिदिनु म चाहिँ
टिक्लो हान्दैौ न, टिक्लो हान्दिनँ त त्यसो भए।
चार्जै सक्यो नि।
चार्ज सक्यो? कसरी चार्ज सक्यो? हान्दै त मजाले। कुन लुगा लगाउनु अरे?
शुक्रबार आमाले ल्याइदिएको लैजा नि।
कुन चाहिँ?
फाइनल हाम्रो बाउ नुहाइसक्यो साथीहरू।
मामाले ल्याइदिएको भेस्ट दिपूले ल्याइदिएको।
उता बाहिरबाट भुक्दौ चमेली। काले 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 आयो, काले काले खोइ, काले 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 आयो, काले आयो, भुक्दौ भुक्दौ छिटो, काले आयो, भुक्दौ, काले आयो, भुक्दौ। ल साथीहरू, हाम्रो यहाँनिर खाना सब्जी हुँदैछ होइन। हाम्रो बाउलाई नुहाइदिने ओर्ने दुनियाँ दिउने काम सकिहाल्यो अघि नै। अब भनेको हाम्रो यहाँ र्याप्प खाना सब्जी ड्याङ्ग रेडी भइरहेछ है। अब म तपाईँहरूलाई खाना देखाइन्छु ल, ए सब्जी देखाइन्छु ल, सब्जी ल साथीहरू, ल ल ल सरप्राइज। ए देखिएन त नि, सरप्राइज। जस्ट किडिङ साथीहरू है। आज हाम्रो अहिले चाहिँ हाम्रो आमा र अनि भाउजूहरू चाहिँ अब हस्पिटलबाट आउनु आँट्नु भएको छ। अहिले 12-1 बजीतिर कतिखेर आइपुग्छ, त्यही भएर हामी चाहिँ यसलाई व्यवस्था गर्दैछौँ है साथीहरू। चुवा चाहिँ भएन भने चाहिँ फेरि मजै आउँदैन है जिन्दगीमा। ला साथीहरू, माम त सकिएछ त अघि नै। ओहो सिल्लै भएछ त, सिस्नो सिस्नो मात्रै बाँकी रहेछ। ल छाला चाहिँ कसले खाने होला अब। ल ल ल ल ल ल ल ल फाइनल्ली खानासाना पनि खाइयो साथीहरू। हाम्रो चमेलीले पनि खाना खाएर तनक्क तन्किरहेछ। हेलो। ल त साथीहरू, thank you so much सबैजनालाई होइन। ब्लग हेरिदिइरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ। अनि हाम्रो च्यानल पनि बिस्तारो बिस्तारो अनफ्रिज हुँदैछ जस्तो छ, नतिजाहरू देख्दै त्यस्तै देखिँदैछ होइन। हेरौँ के कस्तो हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद त्यति धेरै साथ सपोर्ट मायाको लागि। तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा नै हाम्रो ब्लक भएको च्यानल पनि अनब्लक भइरहेछ र फ्रिज भएको च्यानल पनि अनफ्रिज भइरहेछ, हुँदैछ भनौँ न। यसरी नै हजुरहरूको साथ सपोर्ट माया हामी पाइरहौँ होइन हामीले, र तपाईँहरूले दिइरहनु होला भन्दै आजको गन्तन चाहिँ यतिकै, किनभने घाम पनि पुरा चरक्क लागिरहेछ। अब एकछिन दिउँसो सुत्नु पनि पर्छ होइन। घाम पुरा चरक्क दसैँ लागेको जस्तो घाम लागिरहेछ क्या। ल साथीहरू, अब हामी नेक्स्ट ब्लगमा भेट्ने नै छौँ होइन, पक्कै पनि। अहिलेलाई चाहिँ bye bye, have a good day, have a good time and enjoy your life, enjoy your time. Bye bye.